भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रजज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हिजोको दिनमा एकदमै थाकेको अवस्थामा वचन भन्ने के हो नबुझेको अवस्थामा वचनद्वारा उत्साहित गराउँदै परमेश्वरको राज्यमा अगाडि बढाउनु हुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा परमेश्वरको राज्यलाई हाँकेर अग्रसर भएर अगाडि बढ्नुहुने यसै शाखाको प्रमुखज्यू हाम्रो राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुर दुवैजनाको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी हरेक पल समस्या, हालत, कठिनाई आउँदा पनि स्थिरतामा रहँदै निरन्तर परमेश्वरको महिमाको खोजी गर्दै सबैलाई उद्धार र सुधारको कार्यमा खटिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू र सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान सबैप्रति एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। र यसै पृथ्वीको ओल्ला छेउदेखि पल्ला छेउसम्म परमेश्वर पिताको सही सत्य महिमालाई घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा परमेश्वरको सत्य वचनलाई प्रसारण गरेर सबैलाई उद्धार गरिराख्नुहुने सम्पूर्ण अग्रज्यू, लिडरज्यू र सम्पूर्ण परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान सबैप्रति एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष आजको यसै महिमाद्वारा भन्दै पितालाई धन्यवाद गर्दछु। म मसीह येशूको नाउँमा परमेश्वर पिताले यो जीवन दिनुभएको छ र त आज हामी जीवित छौँ। परमेश्वर हुनुहुन्छ र त हामी छौँ। परमेश्वर हुनुहुन्न थियो भने हामी पनि हुने थिएनौँ। त आज यो समय पनि परमेश्वर पिता यस भवनमा उपस्थित भइराख्नु भएको छ, हेरिराख्नु भएको छ। सबैको निमित्त के खाँचो छ, के आवश्यकता छ, के सोचले आउनु भएको छ, के विचारले आउनु भएको छ, सबै परमात्मा पिताले निहालिराख्नु भएको छ र सबैको निमित्त परमेश्वर पिताले दिइराख्नु भएको छ। वचन, शिक्षा, सबैको आत्मामा त्यो वचनहरू पनि परमेश्वर पिताले यसै समयबाट राखिसक्नुभयो। परमात्मा पिताले सारा जगत रच्नुभयो त हामीले परमेश्वरलाई चिनेका थिएनौँ र खुद हामीलाई नै परमेश्वर पिताले उहाँको राज्यमा चुनेर ल्याउनु भएको छ। त परमेश्वर पिताले हिजोको दिनमा पनि कार्य गरिराख्नु भएको थियो, तर पनि हामीले के त उहाँले गरेको कार्यलाई देख्न सकेका थिएनौँ, उहाँले गरेको महिमालाई देख्न सकेका थिएनौँ। उहाँले हाम्रो जीवनमा त सबै कुरा दिइराख्नु भएको थियो, तर पनि के त हामीले उहाँले गरेको कामलाई हेर्न सकेका थिएनौँ, देख्न सकेका थिएनौँ। सबै कुरा हामी आफैबाट भएको भन्ने सोचहरू थियो। तर आज परमेश्वर पिताले हरेक पल हामीलाई सबै कुरा उहाँले गरेको कार्यहरूलाई बुझ्न सक्ने, हामीलाई गर्भमै रच्नुहुने पिता चिन्नेका थिएनौँ, चिन्न सक्ने योग्यको आज परमात्मा पिताले गराउनु भएको छ। र आज सबैको निमित्त परमेश्वर पिताले यो धैर्यता, सहनशीलता, यो खुसी, यो आनन्दित सबै परमात्मा पिताले दिनुभएको छ र उहाँको महिमा गर्न आएका छौँ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। र एक अर्काप्रति मेलमिलाप, जसको दुःख कष्टमा सहायता गर्न सक्ने त्यो मन छ। हरेकलाई दुःख परेको बेलामा, हरेकलाई कष्ट परेको बेलामा सहायता गर्नु, सबैमा मेलमिलापमा ल्याउनु, सबै मेलमिलापमा रहनु, त्यो नै के त आज धर्म हो। परमेश्वरले हामीलाई यो सिकाइराख्नु भएको छ। त हामी कुनै पनि धर्ममा छैनौँ। परमेश्वर पिताले हामीलाई मन परिवर्तन गर्नको निमित्त सिकाइराख्नु भएको छ। त हरेक पल हाम्रो मनलाई परिवर्तन गर्नको निमित्त हामी खोजिरहेका छौँ। त यो समय पनि परमात्मा पिताले हाम्रो मनलाई परिवर्तन गरिराख्नु भएको छ। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। आज हाम्रो साथमा थाकेको बेला, गलेको बेला, हरेक पल समस्यामा हालतमा परेको बेला, सबै समय सबै परिस्थितिमा पनि परमेश्वर पिताले हामीलाई सम्हालिराख्नु भएको हुन्छ। तर हामी चाहिँ के त खराब कुराहरूलाई मात्रै हामीले लिएर, जब समस्यालाई मात्रै हेरेर सबै नराम्रो कुराहरूलाई मात्रै हेरेर, नराम्रो शब्दलाई मात्रै हेरेर बस्न थाल्यौँ भने हाम्रो सबै सोच विचार सबै के त खराब चिजले लुटिरहेको हुन्छ, उसले कब्जामा पारिरहेको हुन्छ र सधैँभरि हामीलाई के त उसकै सोचद्वारा चलाउन खोजेको हुन्छ। त्यसैले गर्दा उसले सानो सानो ठाउँ पाउनको निमित्त उसले चलाइरहेको हुन्छ। परमात्माले भन्नुहुन्छ कि मेरो सन्तान जागा रहु र सचेत रहु, किनकि शैतानिक आत्मा ढोकामै सिंह झैँ गर्जेर बसिरहेको छ। कति बेर निस्केला र मैले पक्रिहालौँला, कति बेर निस्किन्छ र यसलाई के त खाइहालौँला भनेर उसले सोचेको हुन्छ। त्यो समय तिमीहरू सचेत रहु मेरो सन्तान, त्यो शैतानिक आत्मालाई तिमीहरूले ठाउँ नदेऊ। त्यो समय पनि म तिमीसँगै छु। त्यसको कुरालाई नहेर, त्यसको कामलाई नहेर, हरेक पल के त मतिर फर्किहाल, त्यो सोच विचारलाई मतिर लगाइहाल। तिमीलाई मैले त्यो शैतानिक आत्माको जालबाट छुटाइसकेको छु भन्नुहुने परमेश्वर पिता हामीसँगै हुनुहुन्छ। त्यसैले गर्दा सानो पनि ठाउँ परमेश्वर पिताको योजनाभन्दा बाहिर गएर हामीले सानो पनि ठाउँ खराब चिजलाई दिन थाल्यौँ भनेदेखि सबै कुरा उसले लुटिसकेको हुन्छ। हरेक पल परमात्मासँग हामी आत्माबाट परमेश्वरसँग कनेक्ट रहिराख्नुपर्छ। धेरै कुराहरू हामीमा रिस उठ्ने, त्यो घमण्डहरू आउने नहुने होइन, सबैमा हुन्छ, तर पनि सहन सक्ने शक्ति हिजोको दिनमा थिएन, तर आज परमेश्वरसँग माग्नुहुन्छ, परमेश्वरमा सुम्पनुहुन्छ, सबै कुरा परमेश्वर पिताले दिइसक्नु भएको छ। हामीले पनि वचन बोल्यौँ, त्यो समस्याका जराहरू सुकिसक्यो। यसै समयबाट सबै समस्याहरू कहिले पनि नउम्रिने गरी सबै नष्ट भएर गइसक्यो। पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा भन्दै। समय हामीसँग एकदमै अनगिन्ती रहेको कारणले गर्दा जति पनि परमात्मा पिताले दिनुभएको यो वचन शिक्षा सबैको जीवनमा परमेश्वर पिताले कार्य प्रकट गरेर दिइसक्नुभयो, सबैको निम्ति पालना पनि गराइसक्नुभयो। सबैमा समस्या के थियो त्यो सबै पिताले जानेर, पिताले बुझेर, सबैको आत्मालाई जाँचेर परमेश्वर पिताले यसै समयबाट समस्याहरू पनि हटाइसक्नुभयो। त पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा भन्दै। आज यस महिमालाई उत्साहित तरिकाले चलाइराख्नुहुने, यो महिमालाई लिड गरिराख्नुहुने हाम्रो सर हजुरप्रति पनि एकदमै सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष र यसै समय परमात्मा पिताको योजनाद्वारा सबै कार्य परमेश्वर पिताकै योजनाद्वारा भइसक्यो भन्दै सबैजना सर हजुर म्याम हजुरहरूबाट म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।